बोलो गोविन्द भगवानको। ताली थोरै बन्द भयो नि, यसरी भगवानको प्रभुलाई बोला जस्तो हुन्छ अनि शरीरको मेटाबोलिजम सन्तुलित हुन्छ। मैले साइन्सको भाषा बोल्दैछु। गोविन्द बोलो हरि गोपाल गोविन्द बोलो हरि गोपाल बोल। राधा रमण हरि गोपाल बोल। गोविन्द बोलो हरि गोपाल बोल। गोविन्द बोलो हरि गोपाल बोल।
राधा रमण हरि गोपाल बोल।
हे गोविन्द बोलो हरि गोपाल बोल। गोविन्द बोलो हरि गोपाल बोल। गोविन्द बोलो हरि गोपाल बोल।
राधा रमण हरि गोपाल बोल।
जय बोलो गोविन्द गोपाल भगवानको, राधा रमण भगवानको, पशुपतिनाथ भगवानको। एकपटक विजय कृष्णमूर्तिजी महाराजको सम्मानका लागि जोरदार ताली दिउँसो भेट। वास्तवमा आध्यात्मिक आयाममा नेपालमा तपाईँ जस्तो व्यक्तित्व मैले कोही देखाएको छैन। मैले किन भन्दैछु भने तीनवटा कारण छन् सज्जनहरू। सबभन्दा पहिला आजभन्दा 13-14 महिना अगाडि यो यज्ञको प्रस्ताव गर्नका लागि लालसा छैन, त्यो किसिमको द्वेष भावना छैन, सबैप्रतिको एउटा मैले नजिकबाट निहालेको छु, मैले त भाइ मानेको छु, मैले धेरै पहिलाबाट चाहिँ साथ पनि दिएको, अहिले त यो अभियानले उहाँको उचाइ धेरै माथि पुगेको छ, अत्यन्त प्रेम छ मेरो। त्यसैले सङ्कीर्णताबाट माथि उठेर उदात्त भावले उदार मनाले अगाडि बढ्ने वास्तवमा त्यो नै आध्यात्मिक जन हुन्छ। उहाँमा आध्यात्मिक भावनाको एउटा छनक मैले पाएको छु। यस मान्यमा पनि उहाँलाई हार्दिक साधुवाद छ, सम्मान छ, हार्दिक आभार व्यक्त गर्दछु। र अर्को कुरा अनवरत क्रियाशील। हामी केही कर्म गरेर बिच बाटोमा गएर छोड्छौँ, हाम्रो निरन्तरता छैन। एक महिनासम्म यहाँ देखाएको छु मैले, बस्नु पनि छैन, उभिएको छ, राति 2 बजे सुतेको छ, बिहान 6 बजे उठेको छ, अनवरत रूपमा क्रियाशील भएको छ। त्यो अनुहारमा कुनै चमकतामा कुनै कमी छैन। यही हो आध्यात्मिक जनको विशेषता। तपाईँ अझै अगाडि बढ्नुहोस्, हामी सबैको साथ छ। तपाईँ धर्म रक्षक भएर अगाडि बढ्नु भएको छ। यस मानेमा पशुपतिनाथ भगवानको तपाईँमा अझै सतत कृपया वर्षा होस् भन्ने भगवान्सँग कामना गर्दै सम्मानका लागि जोरदार ताली। र सज्जनहरू, यो कुरा मैले भन्नै पर्थ्यो आज। म भोलिबाट भोलि त हुन त समापनको दिन, कार्यव्यस्तताले म भोलिको दिनमा आउन सक्दिनँ। आज यो सद्वचन प्रवचन या सत्सङ्ग जे भने पनि आज अन्तिम दिन हुनेछ। र सज्जनहरू, फेरि फेरि पनि यहाँहरूको सान्निध्यमा भेटौँला भन्ने हाम्रो वचनबद्धता छ। यहाँले अनवरत रूपमा सबभन्दा ठुलो श्रेय त हजुरमा जान्छ, किनभने हजुरले अनवरत रूपमा भोक नभनिकन, तिर्खा नभनिकन, प्यास नभनिकन, जीवनका कुनै अवयवको प्रवाह नगरिकन यो यज्ञलाई सफलीभूत गर्नका लागि मन वचन कर्मले समाहित हुनुभयो। तमाम समादरणीय सज्जनप्रति म हार्दिक सम्मान, नमन, साधुवाद, आभार व्यक्त गर्दछु। यहाँहरू सबैलाई बधाई छ। वैदिक सनातन धर्मको एक किसिमको नयाँ उभार, नयाँ जागरण नयाँ किसिमको सञ्चार सञ्चालित भएको छ, नयाँ ऊर्जा ऊर्जित भएको छ। यो ऊर्जित गराउन सफल हामी सबैको पशुपति कोटी होम अत्यन्त भव्य रूपमा सफल भएकोमा एक पटक सबैजना आफ्नो स्थानबाट उठेर, एकपटक सबैजना आफ्नो स्थानबाट उठेर हामी सबैलाई सङ्कल्पकर्ता गुरुदेव महाराजजी लगायत सबै गुरुवर्ग र यहाँहरू सबैले आफैले आफ्नै लागि जोरदार रूपमा ताली बजाउनु। हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। सबैमा सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून् र नेपाल जननीको समुन्नति होस्, नेपाल जननीको कल्याण होस्, वैदिकताको नयाँ ढङ्गबाट सञ्चालित होस्, युवामा पनि वैदिक मान्यता र वैदिक आध्यात्मिक चिन्तनको प्रभाव प्रवाहित होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै अब नेपाललाई यही उपहार लिएर वैदिक राष्ट्रको रूपमा परिणत गर्नका लागि हामी सबै जुटेर, सबै उठेर, कोही पनि नछुटेर यो अभियानमा समर्पित हुनका लागि सबैलाई हार्दिक आह्वान गर्दै अब सबैजना फेरि आफ्नो स्थानमा विराजमान हुनका लागि म अनुरोध गर्दछु। खुला गर्दछु म प्रश्नका लागि। आनन्दले बसौँ सबैजना। उही स्वामी विवेकानन्दले भनेको जस्तै गरेर I don't follow the excess of bigotry and the fanaticism. उहाँले भनेको सिद्धान्त अत्यन्तै मनपर्छ। म रूढिवाद र अन्धतालाई विश्वास गर्दिनँ। म धर्म र अध्यात्म पनि विज्ञान हो, भौतिक पनि प्रामाणिक भयो भने त्यो चाहिँ विज्ञान हो, प्रामाणिक नभएसम्म विज्ञान होइन। अध्यात्म विज्ञान मनातीत अवस्था, भावातीत अवस्थाले प्रमाणित गर्छ भने भौतिक विज्ञान इन्द्रियजन्य विषय, मनजन्य विषयले प्रमाणित गर्छ। त्यसैले अध्यात्म विज्ञानलाई मनले खोजेर, भावले खोजेर, बुद्धिले खोजेर, इन्द्रियले खोजेर, शरीरले खोजेर पाउने होइन। कसैले ईश्वरको बारेमा सोध्यो भने शरीरमा कहाँ छ ईश्वर मैले देखाएको छैन भनेर कसैले भन्यो भने उसले ईश्वरलाई बुझेको छैन। ईश्वरलाई बुझ्न भावभन्दा पर जानुपर्छ। त्यही भएर चाहिँ पश्चिमाहरूले to get the access of enlightenment to be quite transcendental भन्ने गर्छन्। भावातीत बन्नुपर्छ, भावभन्दा पर, मनभन्दा पर, इन्द्रियभन्दा पर जानुपर्छ। मैले बार बार भन्ने गरेको छु, काठमाडौँ उपत्यकाको एरिया हेर्नका लागि सज्जनहरू पहिले काठमाडौँ उपत्यकाको यहीँ बसेर हुँदैन, गौशालामा बसेर हुँदैन, बत्तिस पुतली बसेर हुँदैन, या चाबेलमा बसेर हुँदैन। काठमाडौँ उपत्यकाको हेर्नको लागि कि चाहिँ प्लेनबाट माथिबाट हेर्न पर्यो, कि चाहिँ शिवपुरीमा पुग्न पर्यो। Quite revitalized, increase your awareness, increase your aliveness, increase your alertness. If you apply these three things in the life, you can find the diamond in the dust. तपाईँले जीवनमा साँच्चीकै परमानन्दको बोध गर्नु छ भने तिनवटा एलाई कहिले नभुल्नुहोस्, अलर्टनेस, अवेरनेस र अलिभनेस। यति भन्दै जागरणको साथमा जिउनुहोस्, हाँसेर जिउनुहोस्। मैले बार बार भनेको छु, रोएर जिउने होइन, नाचेर जिउने। हाँस्दाखेरि हाम्रो शरीरमा अत्यन्त राम्रो राम्रो चारवटा केमिकल रिलिज हुन्छ, एन्डोर्फिन, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन। त्यसले मेटाबोलिजममा प्रभाव पर्छ। मेटाबोलिजमले इन्जाइममा, इन्जाइमले तन्तुमा, तन्तुले अङ्गमा, अङ्गले शरीरमा। त्यही भएर जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। यति निवेदन गर्दै एकपटक फेरि नचाउँदै अनि गएर अध्यात्म विज्ञान एकदमै तपाईँले नगर्नुहोस्, झगडा पर्न बन्द हुन्छ, आनन्द हुन थाल्छ, प्रेम हुन थाल्छ, घर स्वर्ग बन्न थाल्छ। कुनै कुनै गुरु आएर यहाँ गुरु भएर नाच्ने हो भनेर भने पनि मैले भिडियोमा सुने, यहीँ आएर यही मञ्चमा आएर बोले पनि मैले सुने। उहाँलाई नाच्ने कला थाहा छैन, उहाँलाई हाँस्ने कला थाहा छैन। जसलाई नाच्ने, हाँस्ने र बाँच्ने कला थाहा छैन उसले अध्यात्म बुझेको छैन, उसले रूढिवाद मात्रै बुझेको छ। अध्यात्म बुझ्नका लागि हाँस्नुपर्छ, नाच्नुपर्छ, बाँच्नुपर्छ। हरिराम सरेर हावा चल्यो कोटी होमैमा,
ए सरर हावा चल्यो कोटी होमैमा।
कहाँको कोटी होममा?
पशुपतिनाथको।
कहिलेबाट सुरु भएको? कहिलेको हो?
25 गते।
कहिलेबाट सुरु भएको कोटी होम?
28 गतेबाट।
28 गतेबाट। यसरी हावा चल्यो पशुपतिनाथैमा।
सरर हावा चल्यो पशुपतिनाथैमा।
वृन्दावनैमा।
पशुपतिनाथैमा।
हरे रे शिवजी आउन मनैमा।
ए हरे रे शिवजी
सबले सबले।
हावा चल्यो वृन्दावनैमा। सरर हावा चल्यो वृन्दावनैमा।
हरे रे कृष्णजी आउन मनैमा। हरे रे कृष्णजी आउन मनैमा।
मधुर मधुर कृष्ण बाला वृन्दावनैमा।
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 आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
हावा चल्यो वृन्दावनैमा। सरर हावा चल्यो वृन्दावनैमा। हरे कृष्णजी आउन मनैमा। हरे कृष्णजी आउन मनैमा।
ल है नाच। जय शम्भो।
झुमुर झुमुर ए
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा।
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा।
आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
ए आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा। सरर हावा चल्यो वृन्दावनैमा। हरे कृष्णजी आउन मनैमा। हरे कृष्णजी आउन मनैमा।
आहा, कति राम्रो नाचेको।
रास रच्यो आफू नाच्यो वृन्दावनैमा।
रास रच्यो आफू नाच्यो वृन्दावनैमा।
रास रच्यो आफू नाच्यो वृन्दावनैमा।
रास रच्यो है त ताली।
वृन्दावनैमा।
आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
ए आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
सरर
हावा चल्यो वृन्दावनैमा। सरर हावा चल्यो वृन्दावनैमा। हरे कृष्णजी आउन मनैमा। हरे कृष्णजी आउन मनैमा।
जय हो।
मधुर मधुर बंसी बज्यो वृन्दावनैमा।
मधुर मधुर बंसी बज्यो वृन्दावनैमा।
मधुर मधुर बंसी बज्यो वृन्दावनैमा। मधुर मधुर बंसी बज्यो वृन्दावनैमा। आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
आउन प्यारो नन्दलाला हाम्रो मनैमा।
हावा चल्यो वृन्दावनैमा।
सरर हावा चल्यो वृन्दावनैमा। कृष्णजी आउन मनैमा। हरे कृष्णजी आउन मनैमा। हरे कृष्णजी आउन मनैमा।
कृष्णजी
आउन मनैमा। हरे कृष्णजी आउन मनैमा। हरे कृष्णजी आउन मनैमा। हरे कृष्णजी, हरे कृष्णजी आउन मनैमा।
जय बोलो राधा कृष्ण भगवानको, पशुपतिनाथ भगवानको। सबैजना आनन्दले विराजमान हौँ। फेरि फेरि सबैजना भन्नुहोस्। जीवन बदलिएन भने त्यो गुरु गुरु होइन। तपाईँले एउटा ज्ञान दिए ग्रहण गरेर तपाईँको जीवन बदलिदियोस्, मेरो चाहना त्यस्तो चाहना।
त्यही भएर मेरो अनुरोध, सबैजना बसौँ, जिज्ञासा लाग्यो भने सोधौँ, जस्तो प्रश्न गर्न पनि पाइन्छ। हामी 5 मिनटपछि मिडियाका साथीहरूलाई सम्मान गर्छौँ, उहाँहरूको ठुलो भूमिका छ हाम्रो विचारलाई जनजनमा लैजानका लागि ठुलो भूमिका छ। मैले 5 मिनट थोरै त्यसलाई केही सङ्केत गर्न चाहन्छु। सज्जनहरू, जीवनलाई बुझ्नका लागि नि हामी घरमा खाना बनाउँदाखेरि अधिकांशको घरमा प्याजको प्रयोग हुन्छ। प्याजलाई सम्झनु सेक्सनका लागि ध्यान गरेर सुन्नु होला, एकदम गहन कुरा गर्दैछु मैले। यो सम्मान पनि एकछिन बन्द, नानीहरू एकैछिन बन्द। तपाईँहरूलाई काम लाग्ने, युवालाई झन् काम लाग्ने कुरा गर्दैछु। मेरो प्रवचन पुरातनवादी हुँदैन, पुरै साइन्टिफिक, पुरै वैज्ञानिक हो। अहिलेको डाक्टरले पनि सुन्न मिल्ने, इन्जिनियरले पनि सुन्न मिल्ने, अहिलेको क्वान्टम फिजिक्स पढेकाले पनि, क्वान्टम बायोलोजीको स्टडी गरेकाले पनि बुझ्न मिल्ने, 60 वर्षका आमाले पनि बुझ्न मिल्ने। मेरो अनुरोध, प्याजलाई लिनुहोस्। प्याज कस्तो हुन्छ? पत्रै पत्र पत्रै पत्र पत्रै पत्र पत्रै पत्र। हामीले सबभन्दा पहिला आत्मविज्ञान बुझ्नका लागि मैले सुरुको दिन डे वानदेखि भनेको छु, शरीर विज्ञान बुझ्नुपर्छ। शरीर विज्ञान नबुझिकन आत्मविज्ञान बुझिन्न। एकदम गम्भीर रूपमा ख्याल गर्नु होला यहाँहरूले, यो मौका भोलिबाट मिल्दैन। मैले यो कुरो चाहिँ कहिलेकाहीँ विश्वविद्यालयका विद्यार्थीहरूलाई क्लास लिने क्रममा पनि भन्ने गर्छु। हामीसँग अहिले हुन त पश्चिमाहरूले हाम्रै कुरा सिको गरेर के भनेका छन् भने डेल्टा, बिटा, अल्फा, थिटा र गामा वेभको ध्यानको त्यो विषयमा व्याख्या गरेका छन्। तर त्योभन्दा अगाडि हाम्रो दर्शनले अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भनेर 5वटा लेयरमा, 5वटा तहमा शरीर विज्ञान बुझाउने कोसिस गरेको छ। त्यो अरूले होइन, त्यो अरूले भन्न सकेका छैन। तपाईँले तालमुद पढ्नुहोस्, जोरेस्ट्रियन मिथ पढ्नुहोस्, मायन मिथ पढ्नुहोस्, ग्रिक मिथोलोजी पढ्नुहोस्, पश्चिमको मेसोपोटामियाको सभ्यता पढ्नुहोस्, या तपाईँले चाहिँ कन्फ्युसियसको दर्शन पढ्नुहोस्, या बाइबल कुरान पढ्नुहोस्, विश्वमा कुनै पनि दर्शनले यसरी व्याख्या गरेका छैन। वेदले भनेको छ, उपनिषदले भनेको छ, अन्नमय शरीर, प्राणमय शरीर, मनोमय, विज्ञानमय र आनन्दमय भनेको 5वटा लेयर छ। तपाईँ एकैचोटि पिएचडी गर्नुहुन्छ? तपाईँ एकैचोटि चाहिँ बिए एमए पास गर्नुहुन्छ? गुरुजीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। अब हाम्रो प्रवचन अलिक यो स्टाइलमा जानु पऱ्यो क्या, अलिक विज्ञानमय ढङ्गबाट। हामी एकैचोटि पिएचडी त गर्दैनौँ। हामी के गर्छौँ, पहिले 1-2 कक्षा पढ्छौँ, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा हुँदै पहिले कख पढ्छौँ। कख पढेपछि एकैचोटि पिएचडी त गर्दैन। पिएचडी गर्नका लागि पनि कख पढ्नुपर्छ, एबिसिडी पढ्नुपर्छ। त्यही भएर शरीर विज्ञान बुझ्नका लागि, जीवन विज्ञान बुझ्नका लागि, जीवनमा मुक्तिको चाहना गर्ने भने सबभन्दा पहिला आफूतिरबाट फर्कने काम गर्नुहोस्। आफूलाई फर्कने, पहिले शरीरलाई बुझ्ने काम गर्ने। पहिले अन्नमय शरीर, त्यसलाई चाहिँ फिजिकल बडी या ग्रस बडी भन्ने चलन छ। अन्नेन जातानि जीवन्ति भनेर वेदले व्याख्या गरेको छ। अन्नबाट पैदा भएको शरीर, यो शरीर अन्नबाट प्राप्त भएको। अन्न कहाँबाट पैदा हुन्छ? माटोबाट पैदा हुन्छ। यो शरीर मरेपछि माटोमै जान्छ। अचम्मको यो सजातीय आकर्षणको नियम कस्तो छ भने, मैले यो चिज माथि फालेँ, ध्यान दिएर सुन्नु होला, यो तल आउँछ। यो तपाईँ भन्नुहोला न्युटनको चाहिँ मास ग्राभिटीको सिद्धान्त भन्नुहोला, पिण्ड गुरुत्वाकर्षणको सिद्धान्त भन्नुहोला, होइन, म भन्दिनँ। यो चाहिँ सजातीय आकर्षणको नियम हो। यो सजातीय आकर्षणको नियम भनेको के भने आफ्नो चिजले आफ्नो चिजलाई आकर्षण गर्ने। जस्तै हाम्रो गाउँ पहाडको सानो खोला बग्दै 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 नदी सागरमा पुग्छ। किनभने त्यो नदीको उत्पत्ति स्थान भनेको सागर हो, खोलाको उत्पत्ति स्थान भनेको सागर हो। तपाईँले बाफ जति तताउनुहोस् माथि जान्छ, सजातीय आकर्षण, किनभने बाफ मण्डल माथि छ, उसको आमा माथि छ। तपाईँले स्याउ यहाँबाट माथि फाल्नुहोस् तल आउँछ। स्याउ कहाँ भूमिमा जन्मियो? स्याउको बोट भनेको आमा, त्यो आमा कहाँ जन्मियो? भूमिमा, माटोमा जन्मियो। त्यही भएर त्यो स्याउ फर्केर माटोतिरै आउँछ। हाम्रो शरीर विज्ञान पनि त्यस्तै हो। त्यो आर्यघाटमा लगेर जलाउनु भएको छ नि लासलाई, त्यो मरेपछि यो शरीर गाडिदिनुहोस् या जलाउनुहोस्, यो माटो जन्ने शरीर माटोमै जान्छ।
यो आगोजन्य शरीर आगोमै जान्छ, जल पसिना आइरहेको छ, यो पसिना पानीमै मिल्छ, यो छिद्र प्वालहरू आकाशमा जान्छ र वायु वायुमै जान्छ। अचम्मको विज्ञान छ यो। यसलाई भनिन्छ अन्नमय, अन्नमय कोष। अचम्मको कुरा यहाँ छ, विज्ञान पढ्नेहरूलाई थाहा छ। यो देखिने 1% हो भने हाम्रो जीवन विज्ञानमा, लाइफ साइन्समा देखिने 1% हो भने 99% नदेखिने हो। अहिलेको क्वान्टम फिजिक्सका सिद्धान्त अध्ययन गर्ने चाहिँ एकजना वार्नर हेसनबर्गले के भन्नुभएको छ भने, at the first gulp of the physical science man becomes the atheist, but at the bottom God is waiting for him. उहाँले भन्नुभएको छ, विज्ञानको पहिलो कक्षा लिन जाँदाखेरि चाहिँ मलाई लाग्छ ईश्वर छैन, तर विज्ञानको अनुसन्धान गरेर अगाडि बढ्दा लाग्छ ईश्वर त मलाई पर्खिरहेको रहेछ। यो मैले भनेको होइन, विज्ञानका अध्येता वार्नर हेसनबर्गले भनेको कुरा हो। त्यसैले यो अन्नमय शरीरभन्दा पर ऊर्जा छ, प्राण छ, प्राणमय शरीर। ध्यान दिएर सुन्नु होला। अन्नमय शरीर चाहिँ जड हुन्छ, इन्द्रियजन्य हुन्छ, यो भोजनद्वारा निर्मित हुन्छ। यो चाहिँ वास्तवमा भन्ने भने आत्माको अवस्थितिको प्रथम अभिव्यक्ति हो क्या। यो भनेको ईश्वरीय अभिव्यक्तिको प्रथम, ईश्वरीय अवस्थाको प्रथम अभिव्यक्ति भनेको शरीर हो। यो शरीर बुझेर सबै कुरा बुझे भन्ने होइन। विज्ञानले त के भन्छ भने, मेडिकल साइन्सले शरीरलाई रसायन मात्रै भन्छ, रसायन मात्र हो त भन्दा होइन। त्यहीभन्दा पर अहिले गएर चाहिँ विज्ञानले बुझेर यो शरीरलाई योभन्दा पर त मन पनि रहेछ भनेर अहिले एनाटोमी भनेर व्याख्या गर्ने गरिरहेछ। शरीर मात्र होइन, शरीरभन्दा पर चाहिँ ऊर्जा छ, प्राण छ। त्यो प्राण सञ्चारित हुन्जेल हामी बोल्छौँ, चल्छौँ इत्यादि गर्छौँ। त्यसैले अन्नमय शरीर हाम्रो दर्शनमा आर्ष पद्धति हो। यो आर्ष पद्धति भनेको के भने यो नेपालको पद्धति हो। नेपालको पद्धति भनेको ऋषिमुनिको पद्धति। ऋषिमुनि भनेको संस्कार र आविष्कारले युक्त पद्धति। जस्तै पिपलमा पानी चढाउनु संस्कार हो, पिपलले अक्सिजन दिन्छ, हामीलाई चाहिने हावा दिन्छ, त्यो चाहिँ आविष्कार हो। संस्कार र आविष्कार भने त्यो, त्यसलाई आर्ष पद्धति भनिन्छ, ऋषिमुनिको पद्धति। यो आर्ष पद्धतिमा अन्नलाई ब्रह्म भनिन्छ। अन्न ब्रह्म र सोम विष्णु भूतार देव जनार्दन के के भन्ने चलन छ नि। अन्न भनेको ब्रह्म, अन्न भनेको अविनाशी तत्त्व हो। त्यो अन्नले तपाईँलाई ऊर्जा ऊर्जित गर्छ। त्यही भएर सबभन्दा पहिला शरीर हो। शरीर निर्माण गर्नका लागि के चाहिन्छ? अन्न चाहिन्छ। अन्नभन्दा पर हेर्नुहोस् आफूलाई, आफैलाई हेर्नुहोस्, अरूतिर हेर्नु पर्दैन। मलाई नहेरिकन आँखा चिम्लेर सुन्दा पनि हुन्छ, यहीँबाट बोध हुन थाल्छ, थाहा हुन थाल्छ। योभन्दा पर ऊर्जा छ। ऊर्जा भनेको प्राण हो, प्राण हो यो चाहिँ। प्राण भनेको अङ्ग्रेजीमा यसलाई इनर्जी भन्ने चलन छ। प्राण, अपान, व्यान, उदान, समान। त्यही भएर अधिकांश योगी गुरुहरूले अहिले प्राणायाम गर भन्छन् नि। प्राणायाम गर भनेको के भने प्राणमय शरीरलाई शुद्धिकरण गर भनेको। अन्नमय शरीर चाहिँ भोजनले शुद्धिकरण हुन्छ, प्राणमय शरीर चाहिँ प्राणायामले शुद्धिकरण हुन्छ। ध्यान दिएर सुन्नु होला। त्योभन्दा पर मनमय शरीर, मनमय शरीर भनेको विचारले शुद्धिकरण हुन्छ। आज समय छैन, धेरैलाई सम्मान पनि गर्नुपर्ने छ भन्ने कुराहरू धेरै थिए। त्यसैले यसरी जान्नुहोस्, मसँग 5वटा लेयर, 5वटा तह छ। मैले एक कक्षादेखि 5 कक्षासम्म पढ्नुपर्छ भन्ने सोच्नुहोस्। पहिलो मसँग चाहिँ अन्नमय यो शरीर छ, यो देखिने, त्योभन्दा पर प्राणमय छ, ऊर्जा श्वास भन्नुहोस् त्यसलाई। त्योभन्दा पर मन छ, यसले विचार गर्छ, यसले इच्छा गर्छ, यसले कामना गर्छ, यसले सङ्कल्प गर्छ, यसले मनमा अनेक किसिमको विचारहरू पैदा गर्छ। यो चाहिँ मनमय शरीर। त्योभन्दा पर चाहिँ ज्ञानमय या विज्ञानमय, त्यसलाई चाहिँ विवेक या प्रज्ञा भनेर भन्ने चलन छ। विवेक या प्रज्ञा त्यो मनभन्दा पर विष खानुहुन्न भन्ने सोच्छ, त्यो चाहिँ त्योभन्दा पर आनन्दमय कोष। बुद्धले आर्य अष्टाङ्ग मार्गको सिद्धान्तमा अन्तिम समाधि भन्नुभएको, सम्यक दृष्टिबाट सम्यक समाधिसम्म जान, समाधिको अवस्था भनेको चाहिँ आनन्दमय कोष हो। कपिलदेव भगवानले श्रीमद् भागवतको तृतीय स्कन्धको 28औं अध्यायमा के भन्नुभएको छ भने, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भन्नुभएको छ। त्यहीँनिर यम नियम भनेको प्राणमय शरीर हो। आसन प्राणायाम भनेको चाहिँ प्राणमय शरीर, प्रत्याहार धारणा मनमय, ध्यान विज्ञानमय र समाधि आनन्दमय। यो पाँचवटा अवस्थाको विज्ञान हामीले बुझ्न जरुरी छ। त्यसैले हामीले सबभन्दा पहिला चाहिँ हामी आफूतिर फर्कनुपर्छ। मैले सुरुकै दिनबाट बार बार मैले 11 दिन भने प्रवचन गरेँ, पहिले 7 दिन, अहिले 4 दिन। मैले हरेक दिन भनेको छु, पहिले तपाईँले आफूले आफूलाई बुझ्नुहोस्। आफूले आफूलाई बुझेपछि यहीँबाट आनन्द हुन थाल्छ, यहीँबाट संसार बुझिन थाल्छ, यहीँबाट ईश्वर चिन्न थाल्छ, यहीँबाट आनन्द हुन थाल्छ, यहीँबाट आत्मज्ञान हुन थाल्छ। सबभन्दा पहिला आफूले आफूलाई चिन्ने हो। त्यही भएर अघि नै मैले भने, विज्ञानले के भन्छ भने यो संसारमा सबभन्दा सानो चिज परमाणु हो। त्यो परमाणुमा तिनवटा अवस्था विद्यमान रहेको छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। इलेक्ट्रोन भनेको आफ्नो सर्कलमा घुम्छ न्युक्लियसमा, विज्ञान पढ्नेहरूलाई थाहा छ। हरेकमा तपाईँको शरीरमा अरबौँ अरबौँ परमाणुहरू छन्। यहाँ पनि कति हजारौँ परमाणु छ यति सानो चिजमा। भने त्यो परमाणु बन्नका लागि इलेक्ट्रोन आफ्नो सर्कलमा घुम्नुपर्छ। त्यो इलेक्ट्रोन सर्कलमा घुमेको हुनाले हामीले यो संसार चाहिँ हो जस्तो देखिएको। यो सबै भ्रम हो। विज्ञानले पनि, क्वान्टम बायोलोजीले पनि भ्रम बनाएको छ। यो देखिने चिज सबै भ्रम हो। अहिले क्वान्टम बायोलोजीले पनि यो कुरा स्टडी गरेर प्रमाणित गर्यो, यो संसार सबै नाशवान। त्यही भएर everything is illusion, everything is perishable, that is like energy packet. सबै कुरा पानीको फोका जस्तो फुट्छ, सबै कुरा इल्युजन भ्रम हो भन्ने कुरा अहिलेको विज्ञानले बोलिसकेको छ। त्यो कुरा हाम्रो दर्शनले के भने, पहिले हाम्रो दर्शनले, हाम्रो वेदले ब्रह्म सत्यम जगत मिथ्या भने होइन। ब्रह्म चाहिँ सत्य, जगत चाहिँ मिथ्या। हामी भक्तलाई चाहिँ गुरुहरूले ब्रह्म सत्य जगत मिथ्या भन्ने अनि यो बुझाउनु पर्दैन। यो के भने अहिलेको विज्ञानले प्रमाणित गरेर भनिसक्यो, ब्रह्म भनेको अविनाशी ऊर्जा चाहिँ त्यो नाश हुँदैन। त्यो अरू पदार्थ चाहिँ इलेक्ट्रोन घुम्न छोड्यो भने 99.99 यानि कि 99.99% सबै शून्य हो। त्यही भएर बुद्धले यो संसार शून्य हो, शून्यबाट आएको शून्यतिर जाऊ। हाम्रो वेदले के भन्यो? ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। एउटा वेदले भन्यो अहम ब्रह्मास्मि, अर्को वेदले भन्यो सर्वखल्विदं ब्रह्म, अर्को वेदले भन्यो खम ब्रह्म, अर्को वेदले तत्त्वमसि, अर्को वेदले भन्यो अहम ब्रह्मास्मि, भागवतले भन्यो अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। सबै ब्रह्ममय छ। हाम्रो पिताजीले आजभन्दा धेरै वर्ष अगाडि बनाउनु भएको भजन अहिले धेरै गुरुहरूले गाउनुहुन्छ भजन, मलाई खुसी लाग्छ। उहाँले 42-43 सालतिर बनाएको जस्तो लाग्छ मलाई। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको भनेर नारायण गुरुले बनाउनु भएको अहिलेको विज्ञानले संसार ऊर्जामय छ भन्ने कुरा प्रमाणित गर्यो। त्यही भएर हाम्रो दर्शनले सर्व विष्णुमय जगत सबै हरिमय छ भनेर भनेको छ। एकपटक सबैले हरिराम, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको,
यो पनि हरिको,
त्यो पनि हरिको,
सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
हरि बोल राधे।
जय हो।
पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
जय बोलो श्री हरि भगवानको। यसरी सफल ईश्वर हो। जति नास्तिक आफूले आफूलाई भनेर नाटक गरे पनि व्यक्ति आनन्दको खोजी हर दिन गरिरहेको हुन्छ। त्यही भएर संसारमा आनन्द भन्दा भिन्न कोही छैन, ईश्वरभन्दा भिन्न कोही छैन। सबै ईश्वरमय छ, सबै हरिमय छ। म यति निवेदन गर्दै समयको पाबन्दीले म केही समय हाम्रो वरिष्ठ उद्घोषक प्रिय भाइ कोष भारद्वाजलाई यो ध्वनि यन्त्रमा प्रदान गर्दछु। भक्तवत्सल भगवानको,
जय हो। हरि ओम। बोलिए राधा कृष्ण भगवान को। धन्य सम्मान छ गुरुदेवलाई।
जसको नाम थियो अल्फ्रेड नोबेल। तिनी अल्फ्रेड नोबेलको भाइको नाम हो अल्बर्ट नोबेल। अल्बर्ट नोबेल गाडी दुर्घटना परिकन एक दिन उनको मृत्युवरण भयो। तर मृत्युवरण त भयो, तर सनसनी कस्तो मच्चियो भने त्यो बेलामा फेसबुक थिएन, सामाजिक सञ्जाल थिएन, थाहा हुने कुरा भएन। पत्रकारहरूलाई मिसलिडिङ यानि कि गलत समाचार कस्तो भएछ भन्दाखेरि अल्फ्रेड नोबेल मर्यो भन्ने चाहिँ समाचार सम्प्रेषण भएछ। त्यही बेलामा पत्रिकाको हेडिङमा भोलिपल्ट अल्बर्ट नोबेल मरेको चाहिँ भोलिपल्ट के भनेर छापियो भने the death of the silent killer, the death of the silent killer. बिस्तारै बिस्तारै समाजलाई ध्वस्त बनाउने व्यक्तिको मृत्यु भनेर पढ्दै गएको त पत्रिका हातमा लिएर भोलिपल्ट यसो हेरेको त अल्फ्रेड नोबेलले आफ्नो मृत्युको खबर सबभन्दा पहिला आफैले पढे। संसारमा सबभन्दा पहिला उनले पढे। सम्भवतः आफ्नो मृत्युको बारेमा पत्रिकामा पढ्ने उनी नै अन्तिम व्यक्ति हुन्छन् भन्ने लागेको छ। त्यसपछि उनले जीवन बदले, कुलमान सर, त्यसपछि उनले जीवन बदले। त्यही भएर हेर्नुहोस्, जीवनमा लक्ष्य बदल्ने होइन, बाटो बदल्ने। सफल हुने व्यक्तिले लक्ष्य बदल्ने होइन, बाटो बदल्ने हो। आध्यात्मिक जनले पनि लक्ष्य बदल्ने होइन, लक्ष्य आनन्द हो, परमात्मा हो। मार्ग बदल्ने, ज्ञान मार्गबाट भएन भने भक्ति मार्ग, त्यो बाटो भएन भने तपस्याको मार्ग, त्यो बाटो भएन भने साधनाको मार्ग, त्यो बाटो भएन भने तन्त्र साधनाको मार्ग, योग मार्ग, विभिन्न मार्गहरू छन्। त्यसै गरी सफलताका लागि लक्ष्य भनेको सफलता हो, त्यो प्राप्तिका लागि लक्ष्य भनेको आनन्द हो। त्यो प्राप्तिका लागि आनन्द बदल्ने होइन, लक्ष्य बदल्ने होइन, बाटो बदल्ने, मार्ग बदल्ने। त्यसैले उनले त्यही दिनबाट घोषणा गरे, आजबाट समाजले मलाई साइलेन्ट किलर यानि कि समाजका जनमानस ध्वस्त बनाउने भनेर मेरो परिचय बुझेका छन् भने आजबाट म समाज बनाउने बन्छु, म समाज ध्वस्त होइन, समाजमा शान्ति स्थापना गर्छु भनेर आफ्नो जीवनभर कमाएको सम्पत्ति सम्पूर्ण परिवारलाई बाँडिदिएर बाँकी सम्पत्ति लिएर उनले नोबल शान्ति पुरस्कार स्थापना गरे त्यही दिनबाट। त्यही भएर जीवनमा सङ्कट आउँछ कुलमान सर, तपाईँको जीवनमा पनि आएको होला या आउँदै होला। आफ्नो लक्ष्यलाई बदल्ने काम नगर्नुहोस्। अल्फ्रेड नोबेलबाट सिकेको ज्ञान हो पहिलो कुरा। उनको नाममा स्थापित नोबेल शान्ति पुरस्कार विश्वमा अद्भुत भएको छ। अहिले हरेक विधामा शान्ति पुरस्कार। अहिले हेर्नुहोस्, उनी त्यत्तिकै मर्या भए डायनामाइटको व्यापारी भएर त्योभन्दा अलिक बढी पैसा कमाएर मर्थे। त्यही भएर जीवनमा जसले दिन्छ नि त्यसलाई समाजले दिन्छ, जसले लिन्छ मात्रै समाजले दिँदैन। यस्तै एउटा सानो अर्को 2 मिनटको दृष्टान्त सुनाएर हजुरको सम्मानका लागि अनि हजुरको कुरा सुन्छु। नेपालभन्दा उत्तरमा अहिले त चाइनाको चाहिँ भूभाग हो, पहिले टिबेट स्वायत्त देश थियो, अहिले स्वशासित क्षेत्र भयो चाइनाको। तिब्बतमा जाडो महिनामा सिरोटो चल्छ। सिरोटो भनेको अत्यन्त चिसो हावा। एकपटक हिउँ परिरहेको बेलामा दुईटा साथीहरू त्यो हिमालको सिरेटोमा यात्रा गरिरहेका रहेछन्। कसलाई पनि काम लाग्छ कहिलेकाहीँ। यात्रा गरिरहेको बेलामा बिच बाटोमा यात्रा गर्दै गर्दै सिरोटोले अत्यन्त हात कठाङ्ग्रियो, शरीर अत्यन्त कमजोर भयो, पीडा बाधा भयो। यात्रा गरिरहेको बेलामा अलि अगाडि बढेको एउटा व्यक्ति अर्धचेत अवस्थामा लडिरहेको रहेछ, बेहोस अवस्थामा भुइँमा पल्टिरहेको रहेछ। त्यो मध्येमा एउटा साथीले के भन्यो कुलमान सर भने, यसलाई उचालेर घरसम्म पुर्याउन, यसलाई सहयोग गरौँ न भनेर भन्यो एउटाले। अर्कोले भन्यो, के को उचाल्नु, आफैले कसले उचाल्योस्, म त सक्दिनँ, मलाई यहाँ कठाङ्ग्रिएर कति गाह्रो भइरहेछ, यो काम मबाट हुन सक्दैन, गर्ने भए तिमी गर भनेर जसले अरूलाई सेवा गर्ने भाव राखेन त्यो एक्लै यात्रामा गइरह्यो। जसले अरूलाई सेवा गर्छु भन्ने भावना पहिलो व्यक्तिले चाहिँ सोच्यो, मलाई जस्तै पीडा, यसलाई पनि चिसो लागेर रहेछ, यसलाई म बोक्छु भन्ने सोच्यो र त्यो व्यक्तिले बोक्यो, काँधमा बोक्यो। जसले काँधमा बोकेको थियो, हामीलाई थाहा छ घर्षणबाट ताप उत्पन्न हुन्छ। त्यो पहिलो व्यक्तिले बोकेको घर्षणले गर्दा त्यो बेहोस भएर लडेको व्यक्तिमा ताप उत्पन्न भइसकेपछि जुरुक्क उठ्यो। त्यसपछि जुन व्यक्तिले स्वार्थ सिद्ध भावबाट यसलाई म बोक्दिनँ, बोक्न सक्दिनँ भनेर यात्रामा गइरहेको थियो, ऊ एक्लै पर्यो, चिसो लागेर ऊ भुइँमा पल्टिएर मरिरहेको रहेछ अलि अगाडि। त्यही भएर जसले अरूलाई दिन्छ, तुलमान सर, त्यही भएर जसले अरूलाई दिन्छ, जसले अरूलाई दिन्छ त्यसलाई भगवान्ले दिन्छ। उसले बोकेको थियो, अरूलाई घर्षण दियो, अनि त्यो बेहोस भएर लडेको व्यक्ति पनि उठेर ऊर्जा भएर फेरि पुनर्जीवित भएर अगाडि बढ्यो। जसले अरूलाई दिने चाहना गरेन, एकल काटे भयो, एक्लै यात्रा गर्न खोज्यो, स्वार्थ सिद्ध भावले हिँड्यो, त्यो बिचमा गएर मरिरह्यो। त्यही भएर अरूलाई दिने काम गरौँ। जसले दिन्छ हाम्रो दर्शनले त्यसलाई देवता भनेको छ। साँच्चीकै तपाईँले समाजलाई केही दिनुभएको छ, यो मानेमा तपाईँ देवता हो। त्यही भएर हाम्रो दर्शनले यति यति देवता भनेको छ। जसले दिन्छ त्यो देवता। जसले सूर्यले ताप दिन्छ हामीलाई, हामीलाई शरीरमा चाहिनेले भिटामिन डी, भिटामिन डीको कमी भएर कति मान्छे अहिले भिटामिन डीको क्याप्सुल खाइरहेका छन्। त्यही भएर सूर्यले हामीलाई ताप दिन्छ, प्रकाश दिन्छ, राप दिन्छ, भिटामिन दिन्छ। सूर्य हाम्रो देवता हो। त्यही भएर हामी सूर्यलाई आकृष्णेन रजसा वर्तमानो निवश्येन मृत्यं मृत्यञ्च हिरण्येन सविता रथेन देवजाति भुवनानि पश्यन्न, सूर्यलाई पूजा गर्छौँ। चन्द्रमाले शीतलता दिन्छ, मनसँग सम्बन्धित चन्द्रमा मनलाई शान्त गराउँछ, चन्द्रमालाई देवता भन्छौँ हामी। अग्निलाई पूजा गर्छौँ हामी, अग्नि वैश्वानराय स्वाहा, अग्नि देवता हो हाम्रो। वायु देवता हो हाम्रो, हावा नभइकन कोही बाँच्न सक्दैन, वायु पूजा गर्छौँ हामी। भूमि पूजा गर्छौँ हामी, हामी जमिनको पूजा गर्छौँ, भूमि पूजा गर्छौँ। हामी कागको पूजा गर्छौँ, हामी नागको पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, हामी भाइको पूजा गर्छौँ। हामी भन्दा संसारमा ठुलो देवता को छ? तपाईँ देवता हो, नेपाली जन सबै देवता हो। हामीसँग दिने कुरा धेरै छन्, भले हामीसँग दिने कुरा डलर नहोला कुलमानजी, तर हामीसँग विचार छ। यो भूमिमा वेदले योगको विज्ञान दियो, यो भूमिमा बुद्धले ध्यानको विज्ञान दिए। विश्वमा अहिले विश्वको 194वटा देशमा योग र ध्यानको अध्ययन अध्यापन हुन्छ। यो कहाँबाट उत्पन्न भयो भन्दा यो यही नेपालबाट उत्पन्न भयो। त्यही भएर विश्वको ज्ञानको जननी भनेको नेपाल भूमि हो, विश्वको योगको जननी नेपाल भूमि हो, विश्वको ध्यानको जननी भनेको यो नेपाल भूमि हो। त्यसैले नेपाल भूमिमा जन्मने हामी सबै देवता। यस बारेमा पनि तपाईँ त महादेवता। यो कर्मलाई अगाडि बढाउने काम गर्नुहोस्। तपाईँको सम्मानका लागि मैले छोटो दृष्टान्त पेश गरेँ। त्यसैले हामीले हाम्रा जीवनमा सबै अवयवलाई देवतासँग जोडेका छौँ। हामी सबै विषयलाई हामी ब्रह्मसँग जोड्छौँ, हामी सबै विषयलाई हामी ईश्वरसँग जोड्छौँ। तपाईँ पनि देवता बन्ने कोसिस गर्नुहोस्। अरूलाई केही दिन नसके पनि मुस्कान दिनुहोस्, प्रेम दिनुहोस्, करुणा दिनुहोस्, प्रशंसा दिनुहोस्। अरूको विषयमा राम्रा कुराहरू भन्ने काम गर्नुहोस्। नराम्रा कुरा सुन्नु छ भने आजबाट कान बन्द गर्नुहोस्। यति नै म निवेदन गर्दै बाँकी अंश फेरि कोषजीलाई यो ध्वनि यन्त्र प्रदान गर्छु। हरिओम तत्सत्योभन्दा अगाडि एउटा भजनमा सबैलाई नचाउँछु।
सबै उठौँ, सबै उठौँ, सबै उठौँ। त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। यही हो देवताको लक्षण। देवता कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी
पुग्ने होला वृन्दावनैमा। उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सबै नाचौँ, जय हो।
हो हो हो, गाई बाछालाई चराउँछु वनमा,
गोपी ग्वालाको सम्झना मनमा। ओ हो हो, गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा।
राधा कृष्ण नाम जपौँ सदा मनैमा,
राधा कृष्ण नाम जपौँ सदा मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा,
श्रीमा मुकुट छ बंशी छ हातमा। हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, श्रीमा मुकुट छ बंशी छ हातमा।
मधुर मधुर बंशी बज्यो मधुबनैमा,
मधुर मधुर बंशी बज्यो मधुबनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय बोलो पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको। सबैजना आनन्दले।